ल हेर्नुहोस् त यो शिवमको ज्यादती। यो शिवमको धुलोले यति असर गरेको छ यो स्थानीय बासिन्दाहरूलाई, हेटौँडा 16 र 17 को स्थानीय बासिन्दालाई यति असर गरेको छ, यहाँ राम्रोसँग सास फेर्न गाह्रो हुन्छ अहिले यो धुलोले गर्दाखेरि। लुगा सुकाउँदाखेरि लुगाभरि धुलै धुलो हुन्छ, घरको छतैभरि धुलै धुलो छ, खेतीपातीभरि त्यो वरिपरि त्यो सागसब्जी जतिमा पनि जे पनि रोप्यो यति धुलो छ, धुलै धुलो हो। त्यो 5-7 चोटि नपखालिकन त्यो खान पर्नेवालामा छैन। यो विषयमा यो स्थानीय बासिन्दादेखि लिएर स्थानीय सरकार वडाको प्रमुखज्यूहरूले पनि बोलेको मैले देखेको छैन अहिलेसम्म। अब पहिला पहिला गर्नुभयो होला, म नहुँदाखेरि, म नआउँदाखेरि त्यो अलग ठाउँमा छ, म आइकन त्यो कुरो भएको मैले सुनेको छैन। अर्को कुरो हेटौँडाको मेयर साहब, उपमेयर साहबहरूले पनि केही चासो देखाएको जस्तो मलाई लागेको छैन। अब यो कुरोमा मैले बारम्बार त्यहाँको हाकिमहरूसँग गएर मिटिङ गरेको छु म आफ्नो पर्सनल उमा, तिमीहरूको त्यो गनगन मैले धेरै सुनिसकेँ। आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, एक हप्तापछि हुन्छ, 2 हप्तापछि हुन्छ, धेरैचोटि सुनियो, तर यसको नियन्त्रणमा कुनै पनि सुधार आएन। ल अब सबै मिलेर के गर्ने हो त, यसलाई विचार गर्नुपर्ने।